नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम शुभ बिहानी। शुभ बिहानीको साथमा म छु तपाईहरूकै साथी अमृता राई भने आजको बसाइमा मसँग हुनुहुन्छ एक विशेष अतिथि। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न पाउँदा म लगायत हाम्रो सम्पूर्ण टिम एकदमै हर्षित भएका छौँ र आजको बसाइमा उहाँसँग उहाँको बाल्यकाल, साहित्यिक यात्रा, जीवनको भोगाई साथै भविष्यको योजनाहरूको बारेमा पनि छोटो मिठो भलाकुसारी गर्नेछौँ र त्यसका लागि आज हामीसँग हुनुहुन्छ भर्खरै सम्पन्न reality show poet idol season 2 को विजेता सिम्योन सुकिता राई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार अनि स्वागत छ सर।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आरामै छु।
सो मैले अघि पनि भने होइन, भर्खरै अब सम्पन्न रियालिटी सो अब पोएट आइडल सिजन 2 को विनर हुनुभएको छ।
हजुर,
खुसीको माहौल कस्तो छ?
खुसीको माहौल के भन्ने, ठिकै छ भन्नुपर्छ।
सो यस्तो नि कविज्यू, अब जब अनाउन्स भयो नि the winner is अब सिम्योन सुकिता राई भनेर, त्यतिखेर चाहिँ सबैभन्दा सुरुमा तपाईँले कसलाई मिस गर्नुभयो?
हजुर हजुर, मैले आमालाई मिस गरेँ।
विशेष किन?
मलाई चाहिँ के लाग्छ भने मेरो खुसीमा है सहभागी हुनु चाहिँ को को होस् भन्दाखेरि चाहिँ मेरो परिवार होस् भन्ने थियो है। अनि परिवारमा बाबा हुनुहुन्थ्यो अनि आमा चाहिँ हुनुहुन्थेन। अनि आमा नभएकोले गर्दाखेरि मैले सबभन्दा धेरै आमालाई मिस गरेँ।
भनेपछि आमा चाहिँ सिक्किममै हुनुहुन्छ?
उहाँ सिक्किममै हुनुहुन्छ।
ओके। सो तपाईँले यो पोएट आइडलको बारेमा चाहिँ फर्स्टमा कसरी थाहा पाउनुभयो, के को माध्यमदेखि थाहा पाउनुभयो?
पहिलो सिजन जब प्रसारण भयो अनि त्यति बेला चाहिँ मैले थाहा पाइनँ। थाहा पाएको भए म पनि पहिलो सिजनमा अडिसन दिन्थेँ होला। अनि पहिलो सिजन अन इयर भएपछि एपिसोडहरू आउन थालेपछि मैले थाहा पाएँ। अनि थाहा पाएपछि दोस्रो सिजनमा चाहिँ म पनि ट्राई गर्छु भनेर मैले सोचेको थिएँ। ट्राई गरेँ अनि भाग्यवश म यहाँसम्म आएर श्री टाइटल विनर पनि बन्न पुगेँ।
सो यो तपाईँको सिम्योन नाम छ नि, अलिकति हामीले सुन्दाखेरि चाहिँ नेपालको मलाई जहाँसम्म लाग्छ छैन छैन जस्तो पनि लाग्यो कि अलिकति अनौठो।
हजुर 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 हजुर
सो तपाईँको यो नामलाई पनि अलिकति जोड्न मन लाग्यो, तपाईँको नामको बारेमा, अर्थको बारेमा थोरै बताइदिनुहोस् न।
हजुर। यो सिम्योन चाहिँ एउटा यो बाइबलको नाम हो, बाइबलको क्यारेक्टर हो है। अनि सिम्योन चाहिँ एकजना यस्तो क्यारेक्टर हुन्छ जसले चाहिँ बालक येशू प्रभुलाई मन्दिरमा पर्खिरहेको हुन्छ अनि म चाहिँ येशूको दर्शन पाएर मात्रै मर्छु भन्ने उसको भाकल हुन्छ। अनि सिमियोनको अर्थ चाहिँ मलाई के लाउनु मनपर्छ भन्दाखेरि चाहिँ एउटा ईश्वरको बाटो हेरेर बस्ने व्यक्ति है, एउटा व्यक्ति जसले ईश्वरको बाटो हेर्दछ। अनि यो चाहिँ सिम्योन नामको अर्थ उचित हुन्छ जस्तो मलाई लाग्छ।
पक्कै पनि। सो कविज्यू, यो हाम्रो उमेर अनुसार, समय अनुसार, परिवेश अनुसार, सङ्गत अनुसार चाहिँ हाम्रो सपना बिस्तारै बिस्तारै परिवर्तन हुँदै जान्छ अरे।
हजुर,
सो तपाईँको अवस्थामा चाहिँ तपाईँको सपना, पहिलेदेखिको सपना र अहिलेदेखिको सपनामा केही भिन्नता छ?
के सम्बन्धित सपना? जीवनको सपना के?
जीवनको सपना।
सपना यस्तो कुरा हो जो अब परिवेश अनुसार है बदलिँदै जान्छ। अनि बाल्यकालका सपनाहरू बेग्लै थिए, अहिलेको सपनाहरू बेग्लै छ। र मेरो ठुलो सपना भन्ने छैन है। म जुन समयमा बाँच्छु पुरा बाँच्न पाऊँ, अनि सकारात्मक भएर बाँच्न पाऊँ, कसैलाई नबिजाउँ है। अनि मलाई ठुल्ठुलो कुरा चाहिएन, तर अब डेली निड्सहरू मेरो पुरा होस्, त्यो मेरो सपना। अनि समाजलाई, देशलाई है एउटा असल नागरिक भएर केही योगदान पुर्याउन पाऊँ, मेरो सपना त्यति नै हो।
सो तपाईँसँग पहिले डिफ्रेन्ट अप्सनहरू थियो होला होइन?
हजुर,
तपाईँले यही साहित्यिक जर्नीलाई नै किन कसरी तपाईँले चुज गर्नुभयो? के कुराले तपाईँलाई चाहिँ प्रेरित गर्यो यो क्षेत्रमा आउनको लागि?
सुरुमा मेरो लक्ष्य वा एम्बिसन चाहिँ के हो भने टिचर हुने थियो है सानैदेखि। अनि मैले टिचिङ पनि गर्छु, त्यो मेरो लक्ष्यलाई मैले प्राप्त पनि गरेको छु। अनि यही टिचिङ प्रोफेसनले नै मलाई साहित्यतिर पनि तानेर ल्यायो जस्तो लाग्छ। अनि सुरु सुरुमा मैले एकदमै इमान्दार भएर साहित्य लेखेको चाहिँ, साहित्य गर्न थालेको, कविता अभ्यास गर्न थालेको चाहिँ मैले कलेजदेखि हो। अनि कलेजमा मैले नेपाली पढ्छु, नेपालीमै अनर्स गर्छु भन्ने सोचेँ है। अनि त्यही कुराले मलाई किन भन्दाखेरि म पछि गएर नेपालीमै मास्टर्स गर्छु, पिएचडी गर्छु भन्ने सोचेको थिएँ। त्यहाँदेखि म कलेजमा लेक्चरर भएर, एसिस्टेन्ट प्रोफेसर भएर पढाउँछु भन्ने मेरो विचार थियो, तर त्यहाँसम्म चाहिँ म पुग्न पाइनँ। म अहिले पिजिटी पोस्ट ग्रेजुएट टिचर भएर स्कुलमा पढाइरहेको छु। अनि त्यही कुराले मलाई नेपाली विषय भनेपछि भाषा साहित्य हामीले पढ्नुपर्ने भयो। अनि त्यही भाषा साहित्यमा मलाई इमान्दार हुनु है, एकदमै घोत्तो लिएर पढ्नु है, मलाई त्यही कुराले सिकायो। अनि त्यही कुराले मलाई अभिप्रेरित गरेर साहित्यमा इमान्दार बन्न सिकायो, कविता लेख्न सिकायो जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि। सो एउटा रियालिटी सो पोएट आइडलले गर्दाखेरि तपाईँ नेपालसम्म आउनुभयो होइन, अब विभिन्न दर्शक श्रोताको माया पनि निकै धेरै पाउनुभयो।
हजुर हजुर हजुर
तपाईँले के सोचेर आउनुभएको थियो, के के पाउनुभयो त नेपालमा? नेपालको बसाइ कस्तो रह्यो?
हजुर। मैले चाहिँ के सोचेको थिएँ भने एकदम फ्रेङ्क भएर भन्नुपर्दाखेरि म यहाँ आउँछु अनि एक दुई एपिसोड थामिएला है, अनि एक दुई एपिसोड थाम्छु, यताउता नेपाल सेपाल डुल्छु, साथी बनाउँछु, फर्किन्छु भन्ने सोचेको थिएँ। तर मैले धेरै श्रोताहरूको, दर्शकहरूको माया पाएँ है, र म फाइनलसम्म पुगेँ अनि विजयी पनि बन्न पुगेँ। र मैले यहाँबाट ट्रफी लिएर त जाँदैछु, तर त्योभन्दा धेरै चाहिँ नेपालको माया लिएर जाँदैछु है। यहाँनिर मैले धेरै साथीहरू बनाउन पाएँ, धेरै साथीहरू भए मेरो, धेरै शुभचिन्तकहरू कमाएँ है। र म यहाँबाट जाँदाखेरि चाहिँ धेरै सम्झनाहरू है, माया, धेरै कुरा लिएर जाँदैछु अनि खुसी लागेको छ एकदमै।
सो अब नगद राशि पनि निकै ठुलो छ होइन, ट्याक्स काट्यो 10 लाख भन्ने जे छ।
हजुर, ट्याक्ससित 10 लाख हो।
सित चाहिँ ओ ट्याक्ससित 10 लाख भनेपछि त्यो अब के गर्ने सपना जस बुनिन्छ नि एउटा पाइसकेपछि, अथवा तपाईँले बुन्नु भएको छैन कि के छ, के गर्ने सपना छ हजुरको?
हजुर हजुर हजुर। मैले त्यस्तो त्यो पैसाले यो गर्छु त्यो गर्छु भन्ने चाहिँ सोचेको छैन। पैसा त पाउँछ, कहिले पाउँछ त्यो पनि थाहा छैन है। अनि त्यस्तो सपना छैन। अब त्यसलाई एउटा सठिक काममा चाहिँ प्रयोग गर्ने हो, तर यही यसमै प्रयोग गर्छु भन्ने चाहिँ छैन।
सो यो पोएट आइडलको डे वानदेखि अहिले तपाईँ विजेतासम्म हुनुभएको छ होइन, त्यो बिचको अन्तरालमा त्यो जर्नी कतिको सङ्घर्षरत थियो?
हजुर, एकदम सङ्घर्षरत नै थियो। हामी लगभग 4 महिना यहाँनिर बस्यौँ। 4 महिना पनि बेसी भइसक्यो अब त है। 4 महिना 10-12 दिन भयो। र सुरुमा आउँदादेखि सुरुमा मैले धेरै सङ्घर्ष गरेँ, किनभने अब एउटा त नौलो ठाउँ भयो है। अब साथी पहिला त साथीहरू त थिए, तर त्यस्तो चिनजान थिएन। फेरि म सबैसित सजिलै घुलमिल हुने खालको मान्छे पनि होइन, मलाई मान्छेसँग घुलमिल हुनु समय लाग्छ है। अनि फेरि म चाहिँ होमसिक मान्छे हो, मलाई घर छोडेर यताउता बस्नु धेरै अप्ठ्यारो पर्छ। म जहाँ गए पनि कि चाहिँ म घर गएर सुत्नुपर्छ कि चाहिँ मेरो रुममा गएर मेरो बेडमा सुत्नुपर्छ है। अनि यहाँनिर आएर यहाँको परिवेशमा, यहाँको वातावरणमा घुलमिल हुनु, साथीभाइसित घुलमिल हुनु धेरै समय लाग्यो। अनि प्रत्येक क्षेत्रमै सङ्घर्ष थिए भनौँ न। अब यहाँ आएर हामीले वर्कसपहरू ल्यायौँ पहिला त है। त्यहाँदेखि हामीलाई कविता लेख्नुको लागि विषय दिइयो, अब विषयमा बाँधेर कविता लेख्नुपर्ने है। अनि सेट जानुपर्ने, प्र्याक्टिस गर्नुपर्ने है, कविता याद गर्नुपर्ने, फेरि एक्टिङ पनि हेर्नुपर्ने है, एक्टिङ पनि गर्नुपर्ने, धेरैवटा कुराहरूमा सङ्घर्ष थिए। तर पछि पछि मन भिज्दै गयो, मनले पनि बुझ्दै गयो है। अनि हामीले यहाँको इन्भाइरोमेन्टसँग हामीले एकदमै घुलमिल हुन सिक्यौँ अनि मजा आउँदै गयो। अनि अहिले आइपुग्दाखेरि एक दिन यहीँ बस्नु पाए पनि हुन्थ्यो नि, साथीभाइ सबैसँगै भए पनि हुन्थ्यो नि है भन्ने अहिले छोडेर जानु माया लागिरहेछ।
सो यो जर्नीको सबैभन्दा मेमोरेबल मोमेन्ट तपाईँलाई कुन छ?
मेमोरेबल मोमेन्ट त त्यो हो जब मैले ट्रफी लिफ्ट गरेँ है, किनभने मलाई I'm not sure कि मैले जित्छु भन्ने म स्योर थिइनँ। अनि ट्रफी लिफ्ट गरेँ, त्यो समय एकदमै मेमोरेबल छ मेरो लागि। अनि जब म टप 14मा म सेलेक्ट भएँ भनेर मेसेज आएँ नि, त्यो पल पनि एकदमै मेरो लागि मेमोरेबल छ। यो दुईवटा पल चाहिँ मलाई एकदम मेमोरेबल छ। त्यो बाहेक पनि थुप्रो मेमोरिजहरू छ जो हामीले बनायौँ, हामी टिमले बनायौँ, साथीहरूसँगै मिलेर बनायौँ होइन। तर मलाई चाहिँ अब अहिले झट्टै सम्झिँदाखेरि चाहिँ त्यो दुईवटा मोमेन्ट चाहिँ एकदम मेमोरेबल लाग्छ।
सो हरेक कुरामा दुईटा पक्ष हुन्छ, एउटा नकारात्मक एउटा सकारात्मक भन्ने गरिन्छ होइन।
हजुर हजुर।
सो तपाईँले चाहिँ यो फिल्डमा चाहिँ के के नकारात्मक पाउनुभयो, के के सकारात्मक पाउनुभयो?
फिल्डमा माने यो ओन्ली यो पोइट आइडलमा मात्रै कि साहित्यिक फिल्डमा नै?
अहिले जस पोइट आइडलको कुरा गरौँ।
पोइट आइडलमा नकारात्मक पक्ष त मैले के भन्ने है, नकारात्मक पक्ष त मैले धेरै पाइनँ।
किनभने जे सबै कुरा थाहा भएर म यहाँ आएको हो, अनि सबै कुरालाई स्वीकार गरेर म यहाँ आएको हो। अनि नकारात्मकभन्दा धेरै सकारात्मक पक्ष नै छ। पोइट आइडलको टिम नै एउटा परिवार थियो। अमन प्रताप सर, देव सर हाम्रो बाबु जस्ता थिए, गार्जेनहरू जस्ता थिए। यहाँ धेरै सिक्ने मौका हामीले पायौँ। जजेसहरूले हामीलाई धेरै कुरा सिकाउनु भयो, गाइड गर्नुभयो होइन। प्रत्येक साथीहरूबाट पनि मैले धेरै कुरा सिकेँ। अनि यहाँ नेपालले मलाई धेरै दियो, यहाँको बसाइले मलाई धेरै कुरा सिकायो है। र सबै कुरा सकारात्मक नै थिए। अब थोरै थोरै कुराहरू त थिए है, जो मैले अघि तपाईँलाई भने, घरबाट आउँदाखेरि मलाई यहाँनिर अलिकति टेन्सन पनि भयो है। अनि यहाँको वातावरणसित घुलमिल हुनु मलाई अलिक साह्रो पर्यो। अनि मलाई यहाँको खाना है, उताको टेस्ट यताको टेस्ट अलिकति बेग्लै होइन, खाना खानु अब मलाई चिया खानुपर्ने बिहान उताको जस्तो भनेको जस्तो यहाँ चिया नपाउने है, फेरि उता हामी नुनको चिया खाने, यहाँ थोरै नपाउने नुनको है। अनि त्यस्तो कुराहरू थिए जो मैले अलिकति त्यसमा सङ्घर्ष गरेँ। तर सबैभन्दा धेरै चाहिँ मैले यहाँबाट सिकेँ, धेरै कुरा पाएँ र म चाहिँ नकारात्मकभन्दा धेरै मैले सकारात्मक कुराहरू नै यहाँनिर पाएँ जस्तो लाग्छ मलाई चाहिँ।
सो भनेपछि तपाईँको जो सङ्घर्षरतै थिएछ जर्नी होइन, अघि पनि तपाईँले भन्नुभयो।
स्योर स्योर, हजुर हजुर हजुर।
सो सङ्घर्षको हामीले कुरा गरि नै हाल्यौँ र त्यही सङ्घर्षको तपाईँले फ्याट्ट परिभाषा गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ?
सङ्घर्ष भनेको चाहिँ हार नखानु है, लडिरहनु, लडे पनि उठ्नु है, हिँडिरहनु, अनि लक्ष्य प्राप्ति नगरेसम्म है प्रयास गरिरहनु जस्तो लाग्छ मलाई चाहिँ सङ्घर्ष चाहिँ।
Short and sweet answer.
हजुर
हुन्छ सिम्योनजी, तपाईँसँग हामी पुनः जोड्ने नै छौँ। अहिलेको लागि छोटो विश्राम।
हजुर,
ब्रेकपछि पुनः स्वागत छ सर।
धन्यवाद।
सो तपाईँको विचारमा कवि कस्तो हुनुपर्छ?
मेरो विचारमा चाहिँ पहिलोचोटि कवि एकदम इमान्दार हुनुपर्छ जस्तो लाग्छ। इमान्दार मान्छे, एउटा असल मान्छे हुनुपर्यो है, अनि एउटा समाजको एउटा असल नागरिक हुनुपर्छ जस्तो मलाई लाग्छ। कवि साहसी र निडर पनि हुनुपर्छ जस्तो लाग्छ है। एउटा कवि असल मान्छे भएन भने उसले समाजलाई असल कुरा दिन सक्दैन है। कवि डर छेरुवा भयो भने कविले घामलाई घाम र जुनलाई जुन लेख्न सक्दैन है। र कवि चाहिँ एकदम निडर हुनुपर्छ, साहसी हुनुपर्छ जस्तो लाग्छ, असल मान्छे हुनुपर्छ जस्तो लाग्छ है। अनि कविले चाहिँ समाजको सबै तह र तब्काका मान्छेहरूलाई समेट्नु सक्नुपर्छ जस्तो लाग्छ। कवि अबलाहरूको आवाज हुनुपर्छ जस्तो लाग्छ है। र कति कवि चाहिँ मैले के देखेको छु भने गनगन मात्रै गरिबस्ने हुन्छ नि, नकारात्मक खालको है, खेदो मात्रै खनिरहने, कवि विरोध मात्र गरिरहने, त्यस्तो पनि कवि हुनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। कवि भएर चाहिँ एउटा निष्पक्ष मान्छे हुनुपर्छ जस्तो लाग्छ। कविले घामले जस्तो है सबै ठाउँमा उसको न्यानोपन पुर्याउन सकोस् न है, विरोध गर्नुपर्ने ठाउँमा विरोध गर्न सकोस्, प्रशंसा गर्नुपर्ने ठाउँमा प्रशंसा पनि गर्न सकोस् न त। तर कवि भाट चाहिँ नहोस् भन्छु म, कसैको प्रशंसा मात्रै पनि नगरोस् अनि कवि साह्रै पिन्चे सबैलाई गाली मात्रै गरिबस्ने पनि नहोस् जस्तो लाग्छ है। कवि एउटा असल मान्छे होस्, कविले आफ्नो समाजलाई लेख्न सकोस् है, आफ्नो परिवेशलाई लेख्न सकोस् जस्तो लाग्छ मलाई चाहिँ।
सो तपाईँले यो कविताको जर्नी चाहिँ ठ्याक्कै भन्नुपर्दा कतिको उमेरदेखि चाहिँ लेख्न थाल्नुभयो?
अन्जान रूपमा चाहिँ मेरो कविताको जर्नी यात्रा एकदमै सानैदेखि सुरु भयो। मेरो बाङ्गा हुनुहुन्छ, बाङ्गा भनेको काका। अनि काकाले सानै हामी सानै छँदा उहाँ लेख्नुहुन्थ्यो, अहिले पनि लेख्नुहुन्छ, उहाँहरूको गीतहरू रेकर्डिङ भएको छ। उहाँले कविता सङ्ग्रह एउटा निकाल्ने उहाँको धोको थियो, त्यो पुरा भएको छैन, सायद भविष्यमा गर्नुहुन्छ होला। अहिले पारिवारिक जिम्मेवारीहरूले उहाँ बाँधिनु भएको छ। अनि उहाँले चाहिँ सानोमा गीतहरू कविताहरू लेखेर यत्तिकै टेबलतिर है, ब्यागतिर छोड्नुहुन्थ्यो, खातातिर डायरीतिर लेख्नुहुन्थ्यो। अनि हामीले केटाकेटीमा त्यो लिएर पढ्थ्यौँ, त्यसलाई याद गर्थ्यौँ है। अनि त्यो चाहिँ मेरो सुरु पृष्ठभूमि थिएछ साहित्य कविता साहित्य यात्राको। अनि त्यसपछि म क्लास 9 र 10मा पाबुङ सेकेन्डरी स्कुलमा एज अ लिटरेरी क्याप्टन मैले मौका पाएँ, त्यो जिम्मेवारी पाएँ। अनि त्यति बेला कविताहरू लेख्नुपर्ने है, कम्पिटिसनतिर जानुपर्ने, साहित्यिक त्यो भित्ते कुनाहरू बनाउनु पर्ने होइन। अनि त्यहाँनिर मेरो अलिकति साहित्यको रुचि बढ्यो। अनि क्लास 10 र 12सम्म पढ्दा मैले नाम्ची सिनियर सेकेन्डरी स्कुलमा मैले पढेको हुँ। अनि त्यहाँनिर मैले पढाउँछु पनि।
अनि त्यहाँनिर मेरो एकजना सर हुनुहुन्थ्यो, बिपी सर भन्ने सर, म उहाँलाई सम्झन चाहन्छु अहिले। उहाँले मलाई धेरै गाइड गर्नुभयो है। मैले कथा कविता लेख्दाखेरि उहाँले हेरिदिनुहुन्थ्यो, सच्याइदिनुहुन्थ्यो अनि उहाँले एकदमै राम्रो पढाउनुहुन्थ्यो क्या। अनि उहाँले त्यहाँनिर त्यति राम्रो पढाएर नै मेरो नेपालीमा म अनर्स गर्छु भन्ने मेरो विचार जागेको हो। अनि मैले क्लास 12मा राम्रो मार्क्स पनि स्कोर गरेँ नेपालीमा, अनि मैले नेपालीमा अनर्स गरेँ। उहाँलाई सम्झन चाहन्छु, त्यो अर्को खुड्किलो थियो है। त्यहाँदेखि कलेजमा गएर जब मैले नेपालीमा सम्मान गरेँ अनि त्यति बेला चाहिँ अब भाषा साहित्य त यो पो रहेछ, हामीले त भाषा साहित्यमा सिरियस हुनुपर्ने रहेछ है। कविताको स्वरूप तत्त्व सबै पढ्नु थालेपछि है, कविता कसरी लेखिन्छ, यसरी लेखिँदो रहेछ है, अनि मेटाफोर भनेको यो रहेछ, यसरी प्रयोग गर्नुपर्ने रहेछ भनेर पढेपछि त्यहाँदेखि म सिरियस भएर कविता लेख्न थालेको हो। अनि अहिले चाहिँ मेरो दुईवटा कविता सङ्ग्रह प्रकाशित छन् अनि एउटा गजल सङ्ग्रह प्रकाशित छन्। अनि अहिले चाहिँ म गजल साहित्यतर्फ पनि अलिकति अध्ययन गरिरहेको छु, लेख्ने कोसिस गरिरहेको छु।
सो तपाईँले यो टिचिङको कुरा पनि जोड्नुभयो, तपाईँ स्टिल टिचिङ पेसामा पनि आबद्ध हुनुहुन्छ?
हजुर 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 हजुर।
तपाईँले नेपाली?
म नेपाली विषय पढाउँछु, लगभग 9 वर्ष भयो मैले टिचिङ गरेको। अनि म नाम्ची डाइट कलेजमा एज अ गेस्ट लेक्चररको रूपमा पनि कार्यरत छु।
ओहो वाउ, एकदमै प्रशंसनीय काम भन्न रुचाएँ मैले।
हजुर हजुर, thank you.
अब सिक्किम जस्तो ठाउँमा गएर अब होइन, त्यो त भारतको एउटा अब पछिल्लो समय त्यस्तो भयो, त्यहाँ गएर अब नेपाली जस्तो सब्जेक्ट होइन पढाउनु त एकदमै मलाई एकदमै कस्तो तपाईँसँग यसरी भलाकुसारी गर्दा एकदमै कस्तो ब्लेस्ड फिल पनि भइरहेछ।
हजुर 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 हजुर, thank you, thank you so much.
so Okay, यो कुरालाई हामी यही थाती राखौँ। अबको क्रममा चाहिँ कविज्यूबाट हामीले एउटा कविको अपेक्षा गरौँ।
हजुर, स्योर स्योर। हस्, म एउटा छोटो कविता सुनाउँछु है। मलाई छोटो छोटो कविता लेख्नु पनि मनपर्छ। र हामी गाउँकाहरू चाहिँ रोजगार खोज्न, शरण खोज्न सहर पस्छौँ, अनि सहरकाहरू पनि सहरदेखि वाक्क भएर उनीहरू शान्ति खोज्न गाउँ पस्छन् है। यही सन्दर्भमा एउटा कविता छ मेरो। कविताको शीर्षक छ जम्का भेट। कविता यस्तो छ। एक हुल थकित सपनाहरू गाउँको समस्याहरूदेखि वाक्क लागेर हार खाएपछि सहर पस्दै थिए। एक हुल थकित सपनाहरू गाउँको समस्याहरूदेखि वाक्क लागेर हार खाएपछि सहर पस्दै थिए। सहरको व्यस्तता अनि कोलाहलदेखि सफिकेसन भएर अर्का एक हुल थकित विपनाहरू सहरबाट गाउँ फर्कँदै थिए। दोबाटोमा उनीहरूको जम्काभेट भयो। दोबाटोमा उनीहरूको जम्काभेट भयो। अब उनीहरू सहर जाने कि गाउँ फर्कने दुवै दोधारमा छन्। धन्यवाद।
वाउ, सो सर्ट बट एकदमै स्विट लाग्यो। Thank you सो मच हाम्रो यो अब रिक्वेस्टलाई एक्सेप्ट गरिदिनु भएकोमा।
हजुर
पोएट आइडलकै कुरा गर्ने हो भने सिम्योनजी होइन, नेपालमा सिक्किम दार्जिलिङदेखि प्रतिभाहरू पनि धेरै जस आइरहनु भएको छ, not only in just poet idol, reality सोकै ओभरअल हेर्ने हो भने आइरहनु भएको हुन्छ।
हजुर हजुर हजुर
अब पोएट आइडल सिजन 1मा पनि हाम्रै अब सिक्किमकी चेली जस निलम गुरुङ विजेता हुनुभयो, अब सिजन 2मा तपाईँ स्वयं विजेता हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
सो कस्तो कतिको तपाईँलाई प्राउड फिल हुन्छ?
एकदमै प्राउड फिल हुन्छ, किनभने सिक्किम है एउटा भारतको एउटा अङ्ग हो, एउटा भारतको एउटा राज्य हो है। र मान्छेलाई एउटा गलत धारणा, विशेष गरेर सिक्किमदेखि बाहिरका मान्छेहरूलाई एउटा गलत धारणा के छ भने सिक्किममा चाहिँ नेपाली बोल्दैन भन्ने है, अनि त्यहाँ चाहिँ अरू भाषा बोल्छ भन्ने है। हामी एकदम सिक्किममा भारतको, हामी सिक्किम हामी भारतको एउटा अङ्ग हौँ र म सिक्किमे हुनुमा एकदमै गर्व गर्छु। त्यति नै म नेपाली हुनुमा पनि म गर्व गर्छु है। र सिक्किममा चाहिँ हामी तिनवटा जाति विशेष बसोबासो गर्छौँ, भोटिया, लेप्चा र नेपाली। अनि त्यहाँनिर पुरानो व्यापारीहरू पनि अहिले बसोबासो गर्छन् है। तर सिक्किममा हामी विभिन्न जात जातका मान्छेहरू बसोबासो गरे पनि त्यहाँको मूल भाषा, त्यहाँको बोलचालको भाषा चाहिँ नेपाली हो है। अनि सिक्किमबाट नेपाली भाषालाई, नेपाली भाषीलाई प्रतिनिधित्व गरेर नेपालमा आउनु है, अनि यहाँनिर आएर यसरी यहाँको रियलिटी सोहरूमा विजयी बन्नु, जस्तो पहिला निलम दिदी बनिन्, अहिले म बनेँ है, मलाई एकदमै गर्व लाग्छ, एकदमै खुसी लाग्छ। अनि मलाई चाहिँ के लाग्छ भने नेपालले पनि, नेपालको मान्छेहरूले पनि यसमा गर्व गरिदिनुपर्छ, किनभने अब सिक्किम जस्तो ठाउँमा है नेपाली भाषी बसोबासो गर्छन् अनि त्यहाँको मान्छेहरूले प्रतिनिधित्व गरेर यहाँ आएर है नेपालमा आएर यसरी कुनै प्रतिभा देखाएर जित्छन् भने चाहिँ नेपालको नेपालीहरूले पनि यसमा गर्व गरिदिनुपर्छ जस्तो लाग्छ। हाम्रो मान्छे त्यहाँ पनि छ है भनेर है नेपालको मान्छेहरूले पनि गर्व गरिदिनुपर्छ जस्तो लाग्छ। र मलाई सिक्किमे हुनुमा, सिक्किमले यसरी प्रशस्त माया देखाउनुमा, सहयोग गर्नुमा है मलाई एकदमै खुसी लाग्छ अनि गर्व पनि लाग्छ।
पक्कै पनि। सो तपाईँको यो मैले देखिरहेको छु, अब मफलर जस्तै एउटा के छ, प्लस त्यहाँनिर सिलाम सागमा तल फुर्काहरू पनि छ।
हजुर हजुर हजुर
यसरी तपाईँको यो पहिरनलाई यसरी हेरिरहँदा एउटा फ्याट्ट क्वेसन गर्नु मन लाग्यो, तपाईँ आफ्नो पहिचानप्रति चाहिँ कतिको लगाव राख्नुहुन्छ?
हजुर हजुर हजुर, एकदमै लगाव राख्छु है। तपाईँले मेरो कविताहरू सुन्नुभयो भने है, तपाईँले मेरो पोइट आइडलमै पनि मेरो पहिरनहरू पनि हेर्नुभयो भने मलाई जति सिक्किमे हुनुमा गर्व छ है, मलाई इसाई हुनुमा पनि त्यतिकै गर्व छ है, अनि मलाई किराँती हुनुमा पनि त्यत्तिकै गर्व छ। अनि म आफ्नो कवितामा, म आफ्नो लेखहरूमा है, म जहिले पनि मेरो धरातललाई, म उभिएको भूमिलाई, म बाँचेको परिवेशलाई, मेरो जातित्वलाई म दर्शाउने गर्छु। र मलाई म हुनुमा, म एउटा इसाई हुनुमा, सिक्किमे हुनुमा है, अनि एउटा किराँती हुनुमा एकदमै गर्व छ।
पक्कै पनि। सो तर अहिलेको पछिल्लो समयमा हेर्ने हो भने 21औँ शताब्दीसम्म आइपुग्दा अलिकति यङ्स्टरहरूले चाहिँ आफ्नो पहिचान भुल्दै गएको हो कि जस्तो पनि देखिन्छ होइन?
हजुर हजुर
अब कस्तो भन्दाखेरि भुल्दै भन्दाखेरि पनि अब उनीहरू यस्तो हाम्रो यो साकेलाहरूकै कुरा गरौँ, साकेला उधौली उभौलीको बेलामा एउटा पहिरनमा मात्र सजिएर उनीहरू एकछिनको रमझम गर्छ, फेरि त्यस पछाडि अर्को भावी दिनमा चाहिँ उनीहरूले अलिकति बिर्सिँदै गएको जस्तो देखिन्छ नि।
हजुर हजुर
यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। यो चाहिँ मलाई के लाग्छ भने महत्त्व नबुझेर हो, हाम्रो ठुलो बडाले नसिकाएर पनि हुनसक्छ है, आधुनिकरणले पनि हुनसक्छ। मान्छेले हाम्रो यसलाई फेसनको रूपमा मात्रै लिइरहेछ, सिरियस भएको छैन है। र म चाहिँ के भन्न चाहन्छु यो विषयमा भन्दा चाहिँ म किराँती हुँदै गर्दा मैले अरूलाई भेदभाव गर्नुपर्ने भन्ने पक्का होइन है, तर अरू जात जाति, अरू धर्म सबैलाई सम्मान हामीले गर्नुपर्छ है। तर हामीले जुन भूमि टेकेका छौँ, हाम्रो धरातल के हो त्यो कुरा हामीले बिर्सिनु हुँदैन है। र हामीले हाम्रो इतिहास खोज्नुपर्छ है, हामीले हाम्रो वेशभूषा, हाम्रो परम्परालाई बचाइराख्नुपर्छ जस्तो मलाई लाग्छ। अनि त्यो गर्दै गर्दा हामीले अरू कसैलाई हेला गर्ने, घृणा गर्ने कुरा गर्नु हुँदैन, सबैलाई सम्मान गर्नुपर्छ। तर आफ्नो पहिचान, आफ्नो अस्तित्व, आफ्नो चिनारी है, त्यो चाहिँ हामीले भुल्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि। सो मैले अघि पनि भने नेपालको रियालिटी सोहरूमा not only पोएट आइडल, अरू अरू रियालिटी सोहरूमा पनि अलिकति सिक्किम दार्जिलिङतिरको प्रतिभाहरू चाहिँ आइरहनु भएको हुन्छ, बढी मात्रामा ठुलो सङ्ख्यामा यस आइरहनु भएको हुन्छ र त्यस प्रतिस्पर्धा गरिरहनु भएको हुन्छ।
हजुर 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 हजुर।
यसो तुलनात्मक हिसाबले हेर्ने हो भने नेपालको तुलनामा अलिकति सिक्किम दार्जिलिङतिर यो विषयमा अलिकति प्लेटफर्म कम भएको हो र?
हुनसक्छ, हो पनि, हुनसक्छ मात्रै भन्दिनँ, हो पनि, किनभने हाम्रो ठाउँ सानो छ है। नेपाल त एकदमै ठुलो ठाउँ हो अनि यहाँनिर धेरै अघिदेखि यो प्लेटफर्म्सहरू, रियालिटी सोजहरू यहाँनिर स्कोप पनि धेरै छ, यहाँनिर धेरै अर्गनाइज पनि गरिरहेको छ है। तर हाम्रो ठाउँ सानो भएर पनि होला अनि हामी साहित्यिक वा यो कुराहरूमा त्यति माथि नपुगेर पनि होला, हामी भर्खर अहिले सिकिरहेका छौँ है। तर अहिले हाम्रो सिक्किमतिर तपाईँले दार्जिलिङ कालिम्पोङतिर हेर्नुभयो भने यो क्षेत्रहरूमा उहाँहरूले हामीले पनि कोसिस गरिरहेका छौँ, उहाँहरूले पनि कोसिस गरिरहेका छन् है। र त्यो एउटा कारण पक्कै पनि हो, हामी नेपाल जस्तो ती कुराहरूमा माथि आइसकेका छैनौँ, तर हामीले कोसिस चाहिँ गरिरहेछौँ है। र अबको केही समयहरूमा यस्ता ठुल्ठुला प्लेटफर्महरू हाम्रै ठाउँहरूमा पनि खोलिन्छन्, आउँछन् भन्ने म विश्वस्त छु।
ओके, पक्कै पनि कोसिस नै सबैभन्दा ठुलो शक्ति हो।
हजुर
सो तपाईँले आजसम्म कतिवटा जस्तो जस कविता धेरै नै छ मलाई थाहा छ, र पनि फ्याट्ट भन्नुपर्दा तपाईँले कतिवटा जस्तो कविता गरिसक्नुभयो, लेखिसक्नुभयो?
हजुर। मैले यति कविता लेखेँ भनेर त म भन्न सक्दिनँ है। अनि मैले विद्यार्थी समयदेखि नै लेख्दै आएको हुँ। अब म एक दशकदेखि इमान्दार भएर साहित्य पनि गरिरहेको छु, कविता अभ्यास गरिरहेको छु।
अनि मेरो यति कविता छ भन्ने चाहिँ भन्न सक्दिनँ, तर प्रकाशित मध्ये चाहिँ मेरो दुईवटा कविता सङ्ग्रहहरू प्रकाशित छन्। एउटा जानेहरू भनेर एउटा चुपचाप छौ तिमी भन्ने कविता सङ्ग्रह प्रकाशित छन्, अनि एउटा पिरतीको लगानी भन्ने गजल सङ्ग्रह पनि प्रकाशित छन्। अनि अहिले पनि म लगातार कोसिस गरिरहेको छु कविता अभ्यास गर्ने।
सो आफूले लेखेको मध्ये आफूलाई नै अलिकति हुन्छ नि बढी मन परेको कुनै एक कविता छान्नुपर्दा कुन छान्नुहुन्छ?
मलाई चाहिँ मैले लेखेको सबै कविता मनपर्छ है।
भनेपछि छान्न सक्नुहुन्न?
आफ्नो तपाईँलाई आफ्नो शरीरको कुन चाहिँ अङ्ग सबैभन्दा धेरै मनपर्छ भन्दाखेरि यो अङ्ग भनेर भन्न सकिन्न होला। त्यस्तै मलाई पनि मेरो कविताहरूमा सबै कविता नै मनपर्छ। यो धेर यो कम भन्ने मलाई लाग्दैन, आफ्नो कुरा सबै प्यारो नै हुन्छ जस्तो लाग्छ।
पक्कै पनि। सो अलिकति यो तपाईँले कविता सङ्ग्रह जस निकालिसक्नुभयो होइन, र कतिपय कुरामा यसो हेर्ने हो भने कविता सङ्ग्रहहरूलाई नै अलिकति रूपान्तरित गरेर किताबै निकालेको पनि जस कतै कतै छ, कुनै कुनै साहित्यिकहरूले निकाल्नुहुन्छ, साहित्यकारहरूले।
हजुर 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 हजुर।
तपाईँको चाहिँ के छ भविष्यको प्लानिङ के छ?
मैले भविष्यमा त्यस्तो केही प्लान गरेको छैन। अब यो किताबलयले मेरो अब एउटा कविता सङ्ग्रह निकालि नै दिन्छ। यो मैले यो पोइट आइडलमा जितेर त्यो एउटा कन्ट्र्याक्ट नै मैले पाएको छु।
ओहो हो।
अब त्योपट्टि काम गर्ने हो। अनि अब पोइट आइडलको विनर भइसकेपछि आफ्नो उपाधिलाई पनि बचाइराख्नु पर्यो, उपाधिको सान पनि राख्नु पर्यो होइन। अब अध्ययन गर्ने हो, लेख्ने हो। अनि अब चाहिँ म नेक्स्ट मेरो प्रोजेक्ट चाहिँ त्यही कथालयसँगको कविता सङ्ग्रहको डिल हुन्छ। अब त्यसमा कोसिस गर्ने हो, त्यहाँदेखि पछाडि फेरि लेख्दै जाने हो, फेरि के हुन्छ हेर्ने हो।
सो तपाईँले कुन अब हुन्छ नि कविताको मलाई त त्यति धेरै ज्ञान भएन, कविताको कुन पाटोलाई चाहिँ अलिकति तपाईँ बढी लेख्नुहुन्छ, कुनमा चाहिँ अलिकति आफू सहजता पाउनुहुन्छ?
हजुर, विशेष गरेर म चाहिँ एकदमै गाउँले धरातलबाट, गाउँले जनजीवनबाटै हुर्केर आएको मान्छे हो। र मलाई मेरो कवितामा गाउँठाउँकै है निम्न निम्न पात्रहरूको, निम्न वर्गका पात्रहरूको आवाज बनेर आफ्नै गाउँठाउँको कथा, मै बाँचेको परिवेश मलाई लेख्नु मलाई धेरै मनपर्छ। अनि मलाई लाग्छ म एउटा जवान मान्छे, प्रेमिल मान्छे पनि हो जस्तो लाग्छ है, रोमान्टिक पनि छु जस्तो लाग्छ होइन। अन्त मलाई चाहिँ त्यही कुराहरूमा मलाई रोमान्टिक कविता लेख्नु मनपर्छ। अनि मलाई मेरै ठाउँ, मेरै परिवेश, मै बाँचेको समयको कविताहरू मलाई लेख्न धेरै मनपर्छ।
सो पोएट आइडलकै लागि तपाईँ सिक्किमदेखि नेपाल आउनुभयो होइन, अब एउटा गन्तव्यको रूपमा आफ्नो कला जस प्रस्तुत गरेर आम दर्शकको मन पनि जित्नुभयो, विनर पनि बन्नुभयो होइन।
हजुर हजुर हजुर
सो यसरी यो क्षेत्रमा रिझिरहँदा नेपालमा आएर अझ बढी रिझिराख्नु भएको छ होइन, दर्शक श्रोताको माया पाइरहनु भएको छ।
हजुर हजुर।
सो यसो हेर्ने हो भने नेपालको साहित्यिक अवस्था चाहिँ कस्तो पाउनुभयो तपाईँले? सन्तोषजनक छ त नेपालको साहित्यिक अवस्था?
हाम्रो तुलनामा चाहिँ एकदमै धेरै है। र सिक्किमको साहित्यिक माहौल अहिले हामी हेर्छौँ भने नेपालको तुलनामा अलिक तलै छ, कमै छ जस्तो लाग्छ। किनभने नेपालको इतिहासलाई हामी हेर्ने हो भने नेपालको साहित्यको विकासदेखि लिएर है, यहाँ नेपालबाटै सुरुवातदेखि लिएर विकास यहाँ नेपालबाटै भएको हो। अनि त्यसकै प्रभाव बिस्तारै बिस्तारै पर्दै गएको हो है। र सिक्किममा अहिले हामी हेर्ने हो भने अहिले चाहिँ हाम्रो साहित्यिक माहौल अलि राम्रो छ। जवानहरूले है साहित्यमा रुचि देखाइरहेका छन्, उनीहरू पढिरहेका छन्, अध्ययन गरिरहेका छन्, लेखिरहेका छन् है। र प्रत्येक महिनामा दुई तिनवटा किताब त पक्कै विमोचन हुन्छ हाम्रो सिक्किममा है। युवाहरूको रुचि बढिरहेको छ, तर नेपालको तुलनामा चाहिँ कमै छ। यहाँनिर जसरी साहित्यको सेवा गरिरहेका छन्, साहित्यमा लागि परिरहेका छन् होइन, त्यसको तुलनामा विगतमा हेर्ने हो भने पनि अनि अहिलेको दाँजोमा हेर्ने हो भने यहाँको क्षेत्रको हिसाबमा पनि नेपाल ठुलो क्षेत्र, हाम्रो सिक्किम सानो क्षेत्र होइन, त्यसको तुलनामा पनि यहाँको साहित्य जति सम्पन्न छ, यहाँको साहित्यले जति समाजलाई योगदान दिएका छन्, नेपाली जातिलाई योगदान दिएका छन्, त्यति हाम्रोले दिएका छैनन् जस्तो मलाई लाग्छ। हाम्रो सिक्किमले भारतीय नेपाली साहित्यको आफ्नै एउटा छुट्टै त्यसको पृष्ठभूमि छ, योगदान छ, तर सिक्किमको सन्दर्भमा कुरा गर्दैछु मैले है। तर सिक्किम चाहिँ यहाँबाट अलिक पछाडि चाहिँ हामीले अझै अध्ययन गर्नुपर्छ, लेख्नुपर्छ, कोसिस गर्नुपर्छ जस्तो लाग्छ।
सो तपाईँ यो क्षेत्रमा आबद्ध हुनुभएको जस विगत एक दशकदेखि त्योभन्दा बढीदेखि आबद्ध हुनुहुन्छ होइन?
हजुर। हजुर।
सो मलाई जहाँसम्म लाग्छ तपाईँले यो क्षेत्रलाई अलिकति नजिकबाट हेर्ने बुझ्ने मौका पक्कै पनि पाउनुभएको छ।
हजुर हजुर।
त्यसकारण पनि मैले तपाईँलाई यो प्रश्न गर्न चाहेँ।
हजुर हजुर।
सब आउने यङ्स्टरहरू जो चाहिँ यो क्षेत्रमा आउन चाहनुहुन्छ अथवा डिरेक्टली भनौँ जो कवि बन्न चाहनुहुन्छ, उहाँहरूलाई तपाईँ चाहिँ कस्तो खालको सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हजुर। पहिला त अध्ययन गर्नु पर्यो, धेरै अध्ययन गर्नुपर्ने हुन्छ है। हामी रहरले साहित्य गर्न खोज्छौँ कति चाहिँ, तर रहरले साहित्य गरेको चाहिँ त्यो झरी च्याउ जस्तै हुन्छ, पलाउँछ सुकिजान्छ है। तर अब यसमा अध्ययन गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो, कोसिस गर्नु पर्यो, अभ्यास गर्नु पर्यो होइन, धेरै धेरै किताबहरू पढ्नु पर्यो। अनि एउटै भाषाको, नेपाली भाषाको किताब मात्रै नपढेर है हामीले हिन्दी, इङ्ग्लिस कुन कुन भाषाको किताबहरू पढ्न सक्छौँ त्यसमा अध्ययन गर्नु पर्यो। अनि अहिले समसामयिक लेखकहरूले के कस्तो लेखिरहेका छन् त है हामीले पढ्नु पर्यो। अनि कविता कसरी लेखिन्छ त है, बिम्ब प्रतीकहरूको हामीले प्रयोग कसरी गर्ने त हामीले त्यो लेख्नु पर्यो। अनि लेखेर त्यो पढेर लेखेर आफैसित मात्रै सीमित नराखेर जान्ने बुझ्नेलाई देखाउनु पर्यो है। अनि विशेष चाहिँ अभ्यास गरिबस्नु पर्यो, कोसिस गरिबस्नु पर्यो है। अनि अलिकति लेखेर छोड्नु भएन, कन्टिन्युटी दिनु पर्यो जस्तो मलाई लाग्छ। म त्यो भन्न चाहन्छु।
सो सिम्योनजी, तपाईँले जुन उचाइमा हुनुहुन्छ, यो उचाइको यो स्थानसम्म आउँदा मलाई जहाँसम्म लाग्छ तपाईँलाई पनि कतिपय व्यक्तिहरूले डिरेक्टली इन्डिरेक्टली कति हेल्प कति सपोर्ट गर्नुभयो होला।
हजुर। हजुर हजुर।
अब अभियसली पनि सबैको नाम त लिन सकिँदैन, तर पनि आँखा चिम्लेर भन्नुपर्दा धन्यवादीको पहिलो श्रेय तपाईँ कसलाई दिन चाहनुहुन्छ?
हजुर। म पहिलो श्रेय त मेरो जीवित परमेश्वरलाई दिन चाहन्छु, किनभने उहाँले मलाई यसरी यो जीवन नदिनु भए, आशिष नदिनु भए, ज्ञान नदिनु भए म यहाँनिर हुने थिइनँ। अनि पोइट आइडलको यात्रामा चाहिँ मैले अर्को एकजना व्यक्तिलाई मैले सम्झिनै पर्दा चाहिँ म हाम्रो सिक्किमको चिफ मिनिस्टरको धर्मपत्नी श्रीमती कृष्ण म्याडम राईजी हुनुहुन्छ, उहाँलाई सम्झन चाहन्छु। उहाँ मेरो गार्जेन जस्तो हुनुहुन्छ। उहाँले मलाई धेरै सहयोग गर्नुभएर म यो पोइट आइडलको मञ्चमा यहाँसम्म टिक्न सकेँ, म विजय पनि बन्न सकेँ है। अनि मैले सम्झिनु पर्दाखेरि मेरो यस्ता धेरै व्यक्तिहरू छन् जसले मलाई सहयोग गरे, तीमध्ये म इमानुएल दाजुलाई सम्झन चाहन्छु अनि म सम्झन चाहन्छु सिलास दाजुलाई। उहाँहरू चाहिँ मेरो एकदम ब्याकबोन भएर उभिदिनु भयो अनि मैले यो ट्रफी हत्याउनुको मुख्य कारणहरू पनि उहाँहरू हुनुहुन्छ।
हुन्छ सिम्योनजी, आज हामीले तपाईँसँग धेरै नै कुराकानी गऱ्यौँ, अझै धेरै कुराकानी गर्न मन त थियो, तर हामीसँग अलिकति समय छोटो नै छ, त्यसकारण अलिकति समयको मध्यनजर गर्दै र मेरो कार्यक्रममा जो जो अतिथि बनेर आउनुहुन्छ उहाँहरूलाई अन्तिममा जाने बेलामा एउटा अन्तिम प्रश्न सोध्ने हाम्रो सानो सेगमेन्ट छ, त्यसकारण आजको लागि हजुरलाई नि अन्तिम प्रश्न।
हजुर। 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 हजुर।
सो तपाईँको विचारमा साहित्य र जीवनको अन्तर सम्बन्ध कस्तो हुन्छ?
साहित्य र जीवन एकअर्कासित एकदमै अन्तर सम्बन्धित हुन् है। हामीले जे बाँच्छौँ त्यही साहित्यमा पनि हामी उतार्छौँ जस्तो लाग्छ है। र साहित्यले चाहिँ हामीलाई बाँच्न सिकाउँछ है। साहित्यले यो गर्नुहुन्छ, यो गर्नुहुन्न, वा यो यहाँ भयो, यो भइरहेछ, त्यो भइरहेछ, जीवनको कथा भन्छ जस्तो लाग्छ साहित्यले। र जीवनले पनि साहित्यसँग जोडेर नै आफ्नो जीवनलाई अघि बढाउँछ, यापन गर्छ, बाँच्छ जस्तो लाग्छ है। र कुनै समयमा म अबको 10 वर्षको बादमा मेरो सिक्किम कस्तो थियो वा अहिलेको परिवेश कस्तो थियो भनेर हामीले जान्न चाहन्छौँ भने हामीले अबको त्यति बेला अहिलेको किताबहरू पढ्यौँ भने हामीले थाहा पाउँछ जस्तो लाग्छ है। र साहित्यले जीवनलाई एउटा आइडल, एउटा आदर्श जीवन कसरी बाँच्ने भन्ने कुरा सिकाउँछ जस्तो लाग्छ है। र साहित्य र जीवन चाहिँ एकअर्कासित सम्पूरक हो जस्तो लाग्छ, एकअर्काको दुईटा, एउटा सिक्काको दुई पाटा हो जस्तो लाग्छ, एकअर्कासित एकदमै अन्तर सम्बन्धित छ जस्तो मलाई लाग्छ।
हुन्छ, अवश्य हामी कार्यक्रमको अन्तिम अन्तिम चरणसम्म आइसकेका छौँ।
हजुर।
सो जाँदा जाँदै हजुरलाई भन्न मन लागेको अथवा छुटेका केही कुरा छ भने भन्न सक्नुहुन्छ प्लिज।
म अन्तमा विशेष गरेर म सबैलाई धन्यवाद दिन चाहन्छु जसले मलाई हेरिरहनु भएको छ। देश विदेशबाट पनि मलाई सहयोग आयो है। अनि विशेष सिक्किमवासीहरूलाई म धन्यवाद दिन चाहन्छु। नेपालबाट पनि मैले प्रचुर प्रचुर माया पाएँ है। विशेष गरेर म धन्यवाद दिन चाहन्छु पोइट आइडलको टिमलाई, अनि विशेष अमन सरलाई, देव सरलाई होइन, मेरो हिमाल दाईलाई, सम्पूर्ण क्रिउलाई, पल्लवी दाईलाई, मिल्सन दाईलाई, सबैलाई म धन्यवाद दिन चाहन्छु। अनि म यहाँबाट जाँदै गर्दाखेरि है। मैले धेरै कुरा यहाँ लिएर जाँदैछु, धेरै कुरा छोडेर पनि जाँदैछु जस्तो लाग्छ र सबैलाई एकमुष्टमा एकदमै thank you भन्न चाहन्छु।
हुन्छ सिम्योनजी, हाम्रो यो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, यति मिठो मिठो कुरा गरिदिनु भयो, ज्ञानवर्धक कुराहरू पनि हामीसँग सेयर गरिदिनु भयो। तपाईँप्रति हामी एकदमै आभारी छौँ। हजुरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद।
हस् त, thank you so much.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कवि सिम्योन सुकिता राई। उहाँसँग हामीले छोटो मिठो कुराकानी गरिसकेका छौँ र उहाँले हामीमाझ बिदा पनि मागेर गइसक्नु भएको छ। र अब भने तपाईँहरूमाझ हामीले पनि बिदा माग्ने समय आइसकेको छ। यतिन्जेलसम्म हामीलाई हेरेर सुनेर साथ दिनुभयो, तपाईँहरूप्रति हामी एकदमै आभारी छौँ। हजुरहरू सम्पूर्णलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। र अर्को दिन हामी नयाँ पाहुनासहित उपस्थित हुने नै छौँ, मिठा मिठा कुरा गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त नमस्ते, शुभ बिहानी।